को पऱ्यो भन्दाखेरि चाहिँ राक्षसको कुलमा सयौँ छोराको जन्ममा जन्मेको मच्छिन्द्रनाथ तर भगवान्, त्यसलाई कसरी लिएर आउनु त? अब ल्याउन सकिँदैन। त्यही भएर तान्त्रिकहरू, भक्तपुरको राजा तान्त्रिक, लगनखेलको तान्त्रिक र ज्यापुहरू लिएर चाहिँ लिन गएको अरे कि यो देउतालाई। ल्याउँदाखेरि चाहिँ त्यो राक्षसनीको छोरा हुँदाखेरि यसलाई ल्याउनु नदियो अरे क्या राक्षसनीले। त्यसले ल्याउ, अनि त्यही भएर अनि यसलाई ल्याउँदाखेरि आपद विपद हुरी बतास अनि पानीहरू कराउनु कारण चाहिँ त्यही हो। यसलाई तान्दाखेरि त्यही भएर हुरी बतास लिएर नजाऊ छोरा, लिएर नजाऊ भन्नु खोज्दाखेरि त्यसले पठाएको अरे क्या त्यो चाहिँ किंवदन्ती। फेरि फेरि झुकाउँछ जस्तो छ। ओ झुक्काएको झुक्कै गऱ्यो त।
अब कहाँ कहाँ पुग्छ, कहाँ कहाँ यहाँ पनि आउँछ यो। समय पनि लचार पचार गर्छ।
लचर पचर यहाँसम्म मान्छेलाई घचारी घचारी लिएर जान्छ भने अहिले मान्छेलाई बुढो लिन बेर लाग्दैन यता, त्यसलाई छोडेर मान्छेलाई बुढो लिएर अहिले।
ए
अब देख्दैन हामीले, यतैबाट हेर्नु चित्त बुझाउनु पऱ्यो नि। अब थाहा पाउँदैन अब।
हाइटमा थाहा हुन्छ।
जस नरिवल फालेको आयो त्यो ठुलो कुरो हो। ए कसले भेटायो?
कसले पाएको?
कसले पायो त्यो? यहाँ हेर आउनु पाइरहेछ माथिको। कसले पायो?
पचार पचार हुने।
पाउनेले नरिवल दिइहाल्छ।
को पाइसक्यो।
टोपी पनि हेर्नु अनि यहाँको त उताको डेन्जर झोला खाएको तर रोकेर लिएर जान्छ हौ नरिवल पाउने यहाँ त। अर्को मान्छे आयो होला क्या। यहाँबाट पनि फाल्न लाग्छ, यताबाट पनि फाल्न लाग्छ त्यो। ऊ गयो त मान्छे नरिवल लिएर। ए यताबाट पनि फाल्न लाग्छ, यहाँ यहीँ बस्नुपर्ने भयो, यताबाट पनि फाल्न लाग्छ, यताबाट पनि फाल्नु। ए यताबाट पनि फाल्दो रहेछ, ठ्याक्कै टाइममा आएछ।